शेयर बजारमा पूर्ण स्वचालित अनलाइन प्रणालीको कार्यान्वयनसँगै शेयर बजारमा सर्वसाधारणको पहुँच बढ्ने अपेक्षा गरिएको थियो। तर अनलाइन प्रणाली लागू भएपछि नयाँ लगानीकर्ता थपिनु त कता हो कता, पुराना लगानीकर्ताको लगानी समेत सुरक्षा नहुने भएपछि शेयर लगानीकर्ता आन्दोलित भएका छन्। लगानीकर्ताले अनलाइन प्रणालीमा तत्काल सुधार गर्न माग गर्दै नेपाल स्टक एक्सचेन्जको कार्यालय नै घेराउ गरेका छन्। अनलाइन प्रणालीबाट शेयर कारोबार गर्नै गाह्रो भएपछि आफ्नो सम्पत्तिको सुरक्षा गर्न कार्यालय घेराउ गर्न बाध्य भएको शेयर लगानीकर्ता सङ्घ नेपालका अध्यक्ष उत्तम अर्यालले जानकारी दिनुभयो।
अनलाइनको कारोबार प्रणालीमा किन यस्तो सुस्तता आइरहेको छ र त्यसको यथार्थ जानकारी लिनको लागि आज हाम्रो प्रथम चरणको रूपमा उहाँहरूबाट के के कुरा भइरहेको छ र किन ढिलासुस्ती भइरहेको छ।
अनलाइन प्रणालीमा सुधार नआएसम्म लगानीकर्ताले आन्दोलन जारी राख्ने भएका छन्। के कारणले अनलाइन प्रणालीमा सुधार आउन नसकेको हो? शेयर लगानीकर्ताले त्यसको स्पष्ट जवाब दिन पनि स्टक एक्सचेन्जका पदाधिकारीसँग माग गरेका छन्।
अनलाइन प्रणाली के कारणले सफल हुन सकेको छैन? यसमा दोषी स्टक एक्सचेन्ज छ कि, यसमा दोषी सफ्टवेयर कम्पनी छ कि, यसमा दोषी ब्रोकर साथीहरूको सहयोग छैन कि, लगानीकर्ताको सहयोग छैन कि, यसको छिनोफानो हुनुपर्छ। यसको छिनोफानो नभएसम्म हामी यहाँबाट जाने छैनौँ।
नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदले भने सफ्टवेयरमा समस्या आएकाले सुस्त भएको बताउनु भएको छ। उहाँले शेयर बजारको अन्य सूचनामा भने कुनै कमी नभएको समेत दावी गर्नुभयो।
हिजो भएको समस्या यो हो र बाँकी जुन यहाँहरूले जुन हाम्रो के अरे डिस्प्लेमा देखिने इन्फर्मेसनहरू, डेटाहरू छन्, ती डेटा, ती इन्फर्मेसन यहाँहरूका मिडियाबाट हामीलाई पनि बेला बेलामा फिडब्याक आउँदा ती सबै करेक्सन भइसकेका छन्।
लगानीकर्ताहरूले भने प्रमुख कार्यकारी अधिकृतको भनाइमा सत्यता नभएको दावी गरेका छन्। अनलाइन प्रणालीले सजिलो बनाउला भन्दा सम्पत्ति जोगाउनै मुस्किल परेको उनीहरूको आरोप छ।